नमस्कार सम्पूर्ण दर्शकबिनहरूलाई, म तपाईहरुकै साथी motivational speaker, business mentor, life coach विश्वास बडु। आज फेरि एउटा भिडियो ल्याएर तपाईहरुमाझ आएको छु। आज यो एउटा बिजनेस आइडिया सम्पूर्ण एक एक स्टेप गरेर सबै बताइसकेको छु। प्लिज राम्रोसँग हेर्नुहोला। यो तपाईहरुको जीवनमा उद्योगै नगरे पनि घर बनाउनको लागि भए पनि काम लाग्नेछ। यो फोर एभर बिजनेस हो, सधैँ चल्नेछ। अबको आगामी 10-20 वर्ष यसको भविष्य एकदम सुन्दर छ यो बिजनेसको। तपाईहरुको ठाउँमा पनि यो ब्लक उद्योगको प्रचलन छ कि छैन, इन्टरलक ब्लकको विशेष गरी कुरा गर्दैछु म। आज इन्टरलक ब्लक उद्योगको कसरी बन्छ, के बन्छ, कति प्राइस, के के गर्नुपर्छ, बेच्दा कसरी बेचिन्छ, बेच्नेले आएर कसरी लैजान्छ, यी यावत चिजहरू र एक ब्लकमा कति प्रफिट हुन्छ सबै यो भिडियोमा पाउनुहुनेछ। र सँगसँगै आज सर्वप्रथम एकजना हाम्रो नयाँ मित्रलाई मैले बधाई दिँदैछु र शुभकामना दिँदैछु, जो तपाईहरू यो प्रमाणपत्र हेर्दै हुनुहुन्छ, महेश राणाज्यू। महेश राणाज्यूले 1001 कित्ता किनेर, सेयर किनेर किनबेच बचत तथा ऋण सहकारी संस्थाको परिवारको सदस्य हुनुभएको छ, सेयर होल्डर हुनुभएको छ, ओनर हुनुभएको छ, सामान्य भाषामा भन्दा मालिक हुनुभएको छ। महेश राणाज्यू, उहाँले 1001 कित्ता किनेर किनबेचको सेयर होल्डर बन्नुभएको छ र आगामी दिनमा फेरि पनि यस्तै विभिन्न साथीभाइहरू जोडिने क्रम जारी छ र उहाँको उज्जवल भविष्यको कामना गर्दछु। उहाँले भोलिका दिनमा फेरि संस्थालाई र आफूलाई आवश्यक पर्दाखेरि कित्ता किन्ने वचन पनि दिनुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँको उज्जवल भविष्यको कामना गर्न चाहन्छु। जुन यो किनबेच बचत तथा ऋण सहकारी संस्थाको 103 नम्बरमा सेयर होल्डर बन्नुभएको छ, 103 जना ओनर मालिक बोस बन्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हाम्रो किनबेच बचत तथा ऋण सहकारी संस्था परिवारको सदस्य हुनुभएकोमा र हाम्रो किनबेच परिवार, सिङ्गो किनबेच परिवारसँग जोडिनु भएकोमा उहाँलाई सेयर होल्डर बन्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद भन्दै आजको यो बिजनेसलाई सुरुवात गर्छौँ। अब अहिले अर्डर आइरहेको छ यति बेला यो ब्लकको लागि र त्यही अर्डर अनुरूप 3500 ब्लक हाम्रो सुदूरपश्चिमको गैरीखान स्थित, सायद कुन जिल्लामा पर्छ त्यो गैरीखान? कञ्चनपुर, डडेलधुरा? डडेलधुरा, सुदूरपश्चिमको डडेलधुरा जिल्ला स्थित यो ब्लक जाँदैछ यति बेला। यहाँबाट तपाईँहरूले देख्न सक्नुहुन्छ। र तपाईँहरूको ठाउँमा पनि यो ब्लक उद्योगको प्रचलन कतिको छ, छ कि छैन, नभए पनि अब यसलाई सुरुवात गर्नुहोला, गर्नुहोस्। यो माथि जुन भवन देख्दै हुनुहुन्छ यो इन्टरलक ब्लकबाटै बनेको भवन हो। किनबेच बचत तथा ऋण सहकारी संस्थाको भवन हो यो चाहिँ। जो भवन मात्र 6 लाख रुपियाँमा, हेर्नुहोस् त, यत्रो भवन 6 लाख नै लागेको छैन, 8 कोठा समथिङ नजिक छन्। अब 4 कोठा पुरै छन्, 4 कोठामा चाहिँ अब बिचको वाल छैन, अगाडि पुरै हल छोडिएको छ अगाडिपट्टिबाट। लगभग लगभग 8 कोठाको घर 8 लाखमा मजाले भूकम्प प्रतिरोध फिनिस हुन्छ। अब यसको लागि तपाईँहरूले जानकारी पाउन सक्नुहुन्छ कि यो ब्लक केबाट बन्छ त। पहिला यो ब्लक मात्र सिमेन्ट, डस्ट र नेपाल सरकारले त यसमा माटो पनि मिसाउन भनेको छ। माटो पनि मिसायो भने अझै यो जसो वातावरण मैत्री अनुकूल वातावरणको लागि सुइटेबल हुन्छ भनेर भनेको छ। यो तपाईँ देख्न सक्नुहुन्छ। हामीले खोलेको 1 वर्ष भयो, त्यतिन्जेल बनाएनौँ, अब अर्डर आउन थाल्यो, अब त्यसपछि बनाउन सुरु गरिरहेका छौँ। त्यतिन्जेल हामीसँग पुँजी इन्भेस्ट हरेक चिज थियो, त्यति बेला बेचिन्छ कि नै भन्ने डर थियो, बनाइएन। अब इन्भेस्टर छैन, जति सोचे जति मार्केटमा जति ब्लक आउँदैछ त्यति इन्भेस्टरको कमी छ हामीलाई यति बेला विश्वास मल्टी ब्लक उद्योगलाई। र हामीले इन्टरनली रूपमा छलफल पनि गर्दैछौँ। त्यस्तै पऱ्यो यो ब्लक 1 लाख जति ब्लक बनाएर यो पुरा खेत खाली छ, यो गहुँ बोइएको छ, जसमा गहुँ देख्दै हुनुहुन्छ तपाईँ। यो खेत हाम्रो आफ्नै हो, मेरो आफ्नै खेत हो। यो खेतभरि 1 लाख जति ब्लक बनाएर राखिदिने र मार्केटिङ जो अर्डर आइदिएछ दिने भन्ने सोचेका छौँ। यसको लागि आफ्नै पुँजीले भएन भने इन्भेस्टरहरू खोजेर अगाडि बढ्ने सोच बनाएका छौँ। I hope आगामी दिनमा 10, 20, 50 हजार तपाईँहरू इन्भेस्ट गर्न चाहनुहुन्छ र यहाँनिर पनि यो मौका अगाडि बढ्नेछ, खुल्नेछ भन्न चाहन्छु। यो बिजनेस गर्नुहोला तपाईँहरूले। तपाईँको एउटा मात्र घर बनाउनु पर्छ भने पनि तपाईँको लगानी असुल हुन्छ।
8 कोठाको घर बनाउनु छ भने मसिन ल्याउनु भयो भने तपाईँको लगानी असुल हुन्छ। यो मेसिन हो। यो मेसिनमा तपाईँहरूले यहाँनिर चाहिँ यो भागमा बालुवा सिमेन्टसहित मिक्सिङ गरेको यो भागमा हाल्नुहुन्छ, तपाईँहरूले हाल्नुहुन्छ। हालिसके पछाडि यहाँ यो तिनवटा स्विचहरू छन्, एउटा ऱ्याम डाउन, एउटा अप, एउटा ऱ्याम अप। अब यो डाउन भने तल लग्यो, त्यस पछाडि के अरे रोकियो, त्यसपछि माथि ल्यायो, यो आयो। त्यसमा अनि ब्लक बनेर यहाँबाट टक्क यसमा राख्ने। अब यो सुरुवातमा निकै विचार गर्नुपर्छ यसलाई। यहाँ हेर्नुहोस् तपाईँहरूले, यसमा राखेर बिस्तारै नाजुक बच्चा जस्तै हुन्छ, यसलाई बनाएर लैजानुपर्छ। अब जस्तो यो हाम्रो ब्लक बनाएका छौँ, यो यातायात कसैको हो, जो अहिले लिन आउनु भएको छ उहाँकै हो यो ट्र्याक्टर, हाम्रो ट्र्याक्टर होइन, हाम्रो पनि छ छन त। यदि अब ब्लक बनाउनु भयो, साधन नभए पनि तपाईँको अरूको ट्र्याक्टर आएर उनीहरूले किनेर लैजान्छन्, अलि 1-2 रुपियाँ चाहिँ कम प्रफिट होला, त्यो भन्न चाहन्छु। नत्र यसमा निकै प्रफिट छ। एउटा ब्लकमा लगभग 12-13 रुपियाँ न्यूनतम पनि बच्छ दिनको। तपाईँले मात्र 600 देखि 700 ब्लक उत्पादन गर्नुभयो भने पछाडि महिनाको 50-60 हजार रुपियाँ सबै खर्च कटाएर घरमा बसेर मस्तसँग कमाउन सकिने उद्योगभित्र पर्छ यो ब्लक उद्योग पनि। यसलाई प्लिज सञ्चालन सुरुवात गर्नुहोला भन्न चाहन्छु। तपाईँहरूको ठाउँमा यो उद्योग निकै राम्रो छ। यो ब्लक उद्योग हाम्रो ठाउँमा त थुप्रो खुलिसकेका छन् अहिले, तपाईँहरूको ठाउँतिर के कस्तो छ थाहा छैन। यो उद्योग सुरुवात गर्नुहोस् र मनज्ञ आम्दानी कमाउनुहोस्, बेनिफिट लिनुहोस्। यो फोर एभर बिजनेस हो। फोर एभर भनेको जहिले पनि तपाईँको यसको मार्केट रहन्छ, रहिराख्नेछ। घरहरू बन्न कहिल्यै छुट्दैनन्, मान्छे जन्मिन कहिल्यै छुट्दैनन् भने घर बन्न पनि छुट्दैनन् र घर बन्यो भने पछाडि यसको मार्केट स्वतः नै भइहाल्छ। अरूभन्दा सस्तो, बलियो र भूकम्प प्रतिरोध छ र सुरुवातमा अलिकति पुँजी चाहिन्छ नै भन्नुपर्छ। जस्तो अहिले यति बेला यो हाम्रो ब्लक ड्युमा बनिसके पछाडि दिने र केही मात्र पे गरेर लाँदै हुनुहुन्छ। अब त्यस्तो बनाउनको लागि पुँजी नभइसके पछाडि के आफूसँग भएको पुँजी लाउनु पर्यो, के इन्भेस्टर साथीभाइहरू खोज्नु पर्यो। अहिले हामी त्यही दोधारे अवस्थामा छौँ, सबै चिज छ। अब यो बनाउनको लागि चाहिँ पुँजी चाहिराख्ने अवस्था भएको छ र यसको लागि सायद छलफल गरेर आगामी दिनमा यो निर्णय गर्छौँ होला। सकभर त इन्टरनली प्रयोग गर्ने, कति साझेदारी गर्नु, किनबेच बिजनेस लगायत धेरै चिज छ। यो इन्टरनली पनि गर्नुपर्छ, आफैले गर्नुपर्छ भन्ने हो।
यदि सकिएन भएन भने फेरि यसको लागि पनि इन्भेस्टर खोज्नेछौँ। तपाईँहरू यहीँ पनि जोडिनको लागि जस्तो मानौँ 8 लाख लाउन सक्नु भएन, तर ब्लक उद्योगमा काम गर्ने सपना छ, 50,000 1 लाख रुपियाँ तपाईँको हातमा छ, आउनुहोस्, ल्याउनुहोस्, यसबाट आउने प्रोफिट सँगै अगाडि बढाउँला। तर अहिले होइन, निर्णय गरिसके पछाडि आह्वान गर्नेछु पक्कै पनि। त्यसै गरी आजकै दिन किनबेचको सेयर बिक्री वितरण भएको छ, 1 लाख 100को 1001 किता। तपाईँहरूले पनि अब आगामी दिनमा थाहा पाउनु नै हुनेछ यसको विषयमा पनि। किनबेचको सेयरको लागि पनि धेरै साथीभाइहरूले भन्नुभएको छ। अब नेपाल सरकारको विधानभित्र रहेर दिन सक्ने, दिन मिल्ने जति गरेर उहाँहरूलाई हामी पक्कै सेयर उपलब्ध गराउनेछौँ भन्न चाहन्छु। र यो ब्लक उद्योग चाहिँ मात्र 8 लाख रुपियाँमा तपाईँहरूले सञ्चालन गर्न सक्नुहुन्छ सुरुवातमा, बाँकी चाहिँ एडजस्ट गर्दा गर्दै अगाडि बढ्न सकिन्छ। नजिक तपाईँहरूलाई घर बनाउनु छ र ब्लक उद्योग चाहिएको छ, ब्लक चाहिएको छ भने यो जस्तो हाम्रो गैरीखान डडेलधुरा जिल्लाबाट कञ्चनपुर भन्ने हुन त भित्री मधेसमा हो, त्यहाँबाट आएर जाँदैछ भने तपाईँहरूको पनि अत्तरिया अथवा भित्री मधेस, जोगबुढा यता जता पनि छ अथवा धनगढी, कञ्चनपुरको जुनसुकै ठाउँमा पनि हामीले यो ब्लकलाई सस्तोमा पुर्याइदिनेछौँ। कृपया एकचोटि अर्डर गर्नुहोला, सम्झिनुहोला भन्दै यो बिजनेस सुरुवात गर्नुहोला। तपाईँले पनि घर बसी बसी घर परिवारले मजाले आमा बुवा दाजुभाइ दिदीबहिनी जो पनि घरमा खाली छन् उहाँहरूले यो काम सहजै गर्न सक्छन्। मिक्सर मसिन हो, हेर्न सक्नुहुन्छ तपाईँहरूले। यहाँ यसरी मिक्सरबाट पहिला ब्लक बन्छ दुईटा यो आकारको, यो लक हो, इन्टरलक ब्लक भन्छ, यो नै लक हो। एकदमै सुन्दर र आकर्षक घर बन्छ, निकै सस्तो प्राइसमा र बलियो।
तपाईँहरू यहाँ क्युरिङ भइराखेको छ, पानी दिइराखेको छ। यसै गरी 17-18 दिन 20 दिन जति पानी दियो भने पछाडि यो ब्लक प्रयोग गर्नको लागि रेडी हुन्छ। मार्केटमा मजाले यसलाई बेच्न सकियो, घर बनाउनको लागि रेडी हुन्छ। दिनको 2 टाइम 3 टाइम, सुरुवातमा पहिलो दिन 2-3 दिन त 3-3 टाइम दिए पनि हुन्छ, पछि एक एक दुई दुई टाइम। यसरी बुझौँ कि जति बढी पानी यसलाई दिन सकियो त्यति बलियो हुन जान्छ यो इन्टरलक ब्लक। हेर्नुहोस्, मजाले घर परिवारले रोजगार पनि पाउँछ। यो एउटा घरको भनौँ न काम पनि भयो। सहजै जति सानो मान्छे होस् अथवा ठुलो होस्, 12-14 वर्षदेखि 60-65-70 वर्षसम्मको वृद्धहरूले पनि मजाले गर्न सक्ने, यति त गर्न सकिन्छ नि यी सानोतिना कामहरू। एक दुईजना कोही राखिहाल्ने, यो ऊ गर्ने, नभयो भने नराखे पनि मजाले आफैले गर्न सकिन्छ। घर परिवारकै मान्छेहरूबाट पनि मिक्सर मेसिन भयो भने मसला फिट्न पनि त्यति गाह्रो हुँदैन अनि सकिन्छ। यो ब्लकको यही हो प्रोसेसहरू। प्रोसेस भन्दाखेरि अब घर बनाउनको लागि होस् अथवा आफूले बेच्नको लागि, कसैलाई दिनको लागि, व्यापार व्यवसाय कारोबार गर्नको लागि किन नहोस्, यो चाहिँ ब्लक उद्योग एकदमै राम्रो छ। तपाईँहरूको आय स्रोत घर परिवार 5-7 लाखबाट राम्रो जीवनयापन हुन सक्छ। यहाँ अर्डर आएको थियो 3500 ब्लकको लागि। त्यही 3500 ब्लकमा 1600-1700 ब्लक बनिसके। अब केही ब्लक बन्न बाँकी छन्। यसै गरी तपाईँहरूको पनि अर्डर आएर मार्केट लिन सक्नुहुन्छ, बिस्तार बिस्तारै ब्लक बनाउन सक्नुहुन्छ र घर परिवार जीविकोपार्जन गर्न सक्नुहुन्छ, राम्रो आम्दानी गर्न सक्नुहुन्छ घर परिवारमै बसेर भन्न चाहन्छु। र घर बनाउनको लागि पनि एकदम बलियो, हेर्नुहोस् यसरी 5-6 टन प्रेसरबाट दाबिएर यसरी नियमित क्युरिङ भएर आएको हुन्छ। यो निकै बलियो र सस्तो हुन्छ। त्यसैले इन्टरलक प्रयोग अति आवश्यक बनाइसकेको छ संसारका धेरै देशहरूमा। पक्कै पनि आगामी दिनमा नेपालमा पनि यो लागू हुनेछ, सरकारले यसलाई गर्नेछ भन्ने जस्तो लाग्छ मलाई। यो भिडियो हेर्नुभयो, धेरै धेरै धन्यवाद। यसै गरी आगामी दिनका हाम्रा अरूका हामीसँग भएका हाम्रा चिनजान हाम्रोबाट खुलेका अथवा अरू अरूबाट पनि खुलेका यी सम्पूर्ण बिजनेस आइडियाहरू, मोटिभेटका भिडियोहरू, जीवन जगतका सम्बन्धीका ज्ञान गुणका कुराहरू र विभिन्न चिजहरू किनबेच बिजनेस.कमको बारेमा, किनबेच बचत तथा ऋण सहकारी संस्थाको बारेमा, यो ब्लककै विश्वास मल्टी ब्लकको बारेमा, प्रोडक्ट लुगा लेहेङ्गा यावत चिजहरूको बारेमा, मसिनरी कच्चा पदार्थ मेसिन हामी इन्डियाबाट झिकाइदिन्छौँ तपाईँहरूको लागि। जुनै पनि मेसिन भन्नुहुन्छ मेसिनको लागि सम्झिन सक्नुहुन्छ भन्दै भिडियो हेर्नुभयो। यस्तै भिडियोहरूको लागि सब्सक्राइब गर्न नबिर्सनुहोला च्यानललाई भन्न चाहन्छु। र आगामी दिनमा यसै गरी नयाँ नयाँ भिडियो हेर्नको लागि साथ सपोर्ट सहयोग तपाईँहरूले दिनुभयो, सब्सक्राइब गरेर हौसला बढाइदिनु भयो, तपाईँहरूको जीवनमा यी बनेका भिडियोहरूले अलिकति पनि मद्दत पुगे भने पछाडि यस्तै अन्य भिडियो ल्याउने प्रेरणा मिल्छ मलाई पनि। त्यसैले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु नबिर्सनुहोला। यो तपाईँहरूको लागि मैले इन्टरलक ब्लकको भिडियो बनाएर ल्याएको छु। सम्पूर्ण प्रोसेससहित तपाईँहरूले थाहा पाउनुभयो के कस्तो हुन्छ भनेर। हस्त, धेरै धेरै धन्यवाद।